अन्य राजनीतिक दलका सभापतिहरूको कार्यालय पनि हेरेको छु मैले, होइन।
ए अँ अँ अँ
अनि उहाँलाई मैले भने यहाँ त पहिला सोफा थियो भनेर सोधेको, उहाँ त सोफामा बस्नुहुन्न, उहाँले यो निकालिदिनु लाउनु भयो भनेर।
त्यो त्यस्तो त होइन। त्यस्तो खास मलाई त्यत्रो धेरै चाहिँदैन सर, सामान्य मान्छे हो म।
तर फेरि हाम्रो समाजको एउटा समस्या छ नि हर्कजी, अति सामान्य भयो भने फेरि यसले त गरिखाँदैन कि यसको आफ्नै हालत यस्तो छ।
सदाकाल मलाई तपाईँले यस्तै देख्नुहुन्छ। हेप्ने, हेप्छ हेप्छ। तर मैले चाहिँ के एउटा अठोट लिएको छु भने जबसम्म यो देशको आर्थिक अवस्था सही हुँदैन नि, सबै मान्छे सुकिलो मुकिलो भएर ठाँटिएर हिँड्न सक्ने वातावरण हुँदैन, तबसम्म म सामान्य हिसाबले नै हिँड्नु पर्यो भन्दैछु। त्यो मेरो चाहिँ त्यो सामान्य के है, सबैले नयाँ लुगा लाएर चिटिक्क परेको धारवाला कपडा लाएर हिँड्न सक्ने वातावरण जबसम्म हुँदैन आर्थिक अवस्था, तबसम्म म चाहिँ सामान्य के है।
तथापि तपाईँको आर्थिक अवस्था त्यति धेरै सामान्य चाहिँ होइन, तपाईँको आर्थिक अवस्था राम्रै छ।
यस्तो छ, नयाँ लुगा लाएर हिँड्न नसक्ने खालको अवस्था त होइन मेरो, होइन। तर म के अरे भुइँमा नै बसेको मान्छे हो, भुइँमै मलाई बस्न दिनुपर्छ, म भुइँमै बसिरहन्छु।
तपाईँले यो सबैभन्दा कतिपयले चाहिँ तपाईँलाई हर्क साम्याङ अलि आडम्बरी छ।
आडम्बरी भन्नाले यस्तो छ, म आत्मविश्वास मेरो धेरै छ र मैले फोकल पोइन्टमा जे राख्छु नि, फोकस गरेर हिँड्छु नि, त्यसबाट दायाँ बायाँ मलाई केही कुराले पनि गर्दैन। त्यो कुरामा चाहिँ मान्छेले आडम्बरी भने होला।
अहिले तपाईँले त्यसलाई अनुशासन चाहिन्छ नि, नैतिक बल चाहिन्छ नि भन्दै गर्दा हर्क साम्याङ अलि निरङ्कुश छ।
निरङ्कुश होइन, म निरङ्कुश कहाँ छु, म त एकदम सहज मान्छे हो। निरङ्कुश मान्छे हो भनेदेखि यस्तो हुन्छु र
होइन? कार्यपालिकामा पनि अरूको कुरा त खास धेरै सुन्नुहुन्न थियो तपाईँ।
होइन। यस्तो छ, मैले नचाहिने कुरा ल्याउँदिनँ थिएँ नि त, होइन, नचाहिने कुरा ल्याउँदिनँ थिएँ। अब चाहिने कुरामा पनि उहाँहरूले विरोध गर्नुभयो भनेदेखि त मैले पेलेरै पनि लान्थेँ, म त्यस्तो पनि हो फेरि।
अनि
आखिरी म जनताले चुनेको मान्छे हो, प्रमुख भनेर चुनेको छ, होइन।
तिमी निर्णय गर्ने भए अर्कोचोटि चाहिँ मैसँग मेयर चुनाव लडेर आउनु भन्नुहुन्थ्यो, तर एकजनाले त सांसद चुनाव लड्ने पो बनाइदिनु भएछ।
आयो त्यो एकचोटि मलाई उहाँहरूले र्याकर्याक्ती पार्न खोज्ने, म नठेर्ने, होइन। तर जित हरेकचोटि मेरै भएको छ। हड्डी कसेर बसेपछि फेरि म पछाडि हट्दै नहट्ने कि एक सुता पनि। अनि त्यसले गर्दाखेरि।